गुड इभिनिङ सबैलाई। अब आजबाट हामी एउटा नयाँ टपिक, यानि कि हाम्रो यो तेस्रो टपिक छ अब सुरु, जो के भन्छ हामी यो फोर्स। र सानोतिनो कुराहरूको बारेमा, फोर्सहरूको बारेमा तपाईँहरूले सानै क्लासदेखि पढ्दै आएको हो। यहाँ चाहिँ यो फोर्स कन्टेन्टमा हामीले पढ्नुपर्ने के हो भन्दाखेरि सामान्य के जाँदाखेरि यो ग्राभिटेसनल फोर्सको बारेमा छ। ग्राभिटेसनल के भन्ने त यो फोर्स, अथवा यसलाई के भन्छ हामी त ग्राभिटेसन मात्रै पनि भन्न सक्छौँ है त। यो ग्राभिटेसनल फोर्स भनेको के भन्ने भन्दाखेरि यो भनेको के हो त the mutual force of attraction.
ल यहाँ थोरै सुन्नुहोस् त। अब हामी यो फोर्स भन्ने टपिकमा के के पढ्नु पर्यो भन्दाखेरि यो ग्राभिटेसनल फोर्स हेर्नुहोस्। मैले यहाँ के के लेखेको छ भन्दाखेरि यो भनेको के हो त? Mutual force. यो के हो त? Mutual force. यो म्युचुअल फोर्स भनेको जहिले पनि दुईटा बडीको बिचमा लाग्ने हो। यो दुईटा बडीको बिचमा के हुन्छ तपाईँको? लाग्छ। र दुईटै बडीले के हुन्छ त? एकले अर्कोलाई के हुन्छ त? तान्ने हो। एउटा बडीले अर्को बडीलाई आफ्नो सेन्टरतिर तान्ने र अर्को बडीले के हुन्छ त अब अर्कोलाई आफ्नो सेन्टरतिर तान्ने। र दुवैले के हुन्छ भन्दाखेरि त बल लगाउँछ। So it is called what? Mutual force. भनेको दुईटा बडी हुन्छ र दुइटै बडीले के हुन्छ? एक अर्कोलाई के हुन्छ त? तान्छ। त यसलाई के भन्ने त? Mutual force. कस्तो नेचरको हुन्छ भन्दाखेरि के भन्ने त? यो एट्र्याक्सन्स, एकले अर्कोलाई तान्छ। यो रिपल्सिभ फोर्स कहिले पनि हुँदैन। यो नेचरमा हुने एउटा के हो त? एट्र्याक्टिभ नेचरको के हो त? फोर्स हो। एट्र्याक्सन्स नेभर it become के त? रिपल्सिभ फोर्स हुँदैन। दुइटै बडीलाई एकले अर्कोलाई तान्ने भएकोले गर्दाखेरि यसलाई के भन्छौँ हामी त? एट्र्याक्सन। बिट्विन कतिवटा बडीको बिचमा लाग्छ त? दुईटा बडीको बिचमा। कस्तो बडीमा त? जसको मास छ। त्यो बडी सानो होस् अथवा ठुलो होस् त्यसले म्याटर गर्दैन, तर दुईटा बडी चाहिँ हुनै पर्यो र त्यसको मास छ भने तिनीहरूको बिचमा लाग्ने फोर्सलाई के भन्ने त? Gravitational force. It is weak force. यो एउटा नेचरमा भएको एउटा के हो त्योहरूमध्ये यो चाहिँ के हो त? विक फोर्स हो। र सबै फोर्सहरूको युनिट सबैलाई थाहा छ के हुन्छ भन्दाखेरि त न्युटन हुन्छ। त्यति कुरा याद गर्नुहोस्। अब यो ग्राभिटेसनल फोर्स कस्तो प्रवृत्तिको हुन्छ, कस्तो नेचरको हुन्छ भन्दाखेरि always attractive, never it become के त? रिपल्सिभ। रिपल्सिभ कहिले पनि के हुन्छ तपाईँको? हुँदै हुँदैन। It acts between two bodies from their center. दुईटा बडीको बिचमा लाग्छ। कहाँबाट लाग्छ त? दुवै बडीको सेन्टरबाट लाग्छ। के केमा डिपेन्ड हुन्छ यो ग्राभिटेसनल फोर्स त? दुईटा बडीको मासमा र तिनीहरूको बिचको के त? दूरीमा डिपेन्ड हुन्छ। It is के भन्ने त यो विक फोर्स। यो भनेको एउटा के हो त? विक फोर्सहरू हो। यो भनेको तपाईँको के के भयो त? केही फिचर्सहरू छ जसलाई के भन्छ हामी त? ग्राभिटेसनल फोर्सको फिचरहरू छ यो। अब ग्राभिटेसनल फोर्सको परिणाम, रिजल्ट्सहरू के छ, कन्सिक्वेन्सेसहरू के के छ त? जुन हामीसँग अहिले सोलर सिस्टम जुन छ एक्जिस्टेन्स भइरहेको छ, त्यो भनेको के कारणले भयो भन्दाखेरि के भन्ने त? यही gravitational force. Occurrence of tides in the sea and ocean. तपाईँको सी ओसियनहरूमा के छ भन्दाखेरि त टाइड्सहरू आउने, त्यो पनि तपाईँको के छ भन्दाखेरि यही ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि नै हुन्छ। Revolution of earth around the sun, पृथ्वीको के छ भन्दाखेरि सनतिरको सनलाई गरिने परिक्रमा के कारणले भयो भन्दाखेरि के भने त यही gravitational force. Falling of apple towards the earth, तपाईँको के छ भन्दाखेरि त कुनै पनि वस्तुलाई हामीले माथि फाल्यो भने पृथ्वीतिर झर्नु, त्यो पनि एउटा के हो त? तपाईँको ग्राभिटेसनल फोर्सकै एउटा यो पनि के हो त? एफेक्ट हो। तपाईँलाई कन्सिक्वेन्सेस एफेक्ट भन्यो भने यही कुराहरू के छ भन्दाखेरि त लेख्ने हो। अब रह्यो ग्राभिटेसनल फोर्स भनेको के छ भन्दाखेरि तपाईँको सानो ठुलो सबै किसिमको बडीमा लाग्छ। तर के छ भन्दाखेरि अब कस्तो अवस्थामा चाहिँ यो ग्राभिटेसनल फोर्स हामीले फिल गर्न सक्छौँ त? कतिखेर फिल गर्न सकिन्छ भन्दाखेरि जब दुईटा बडीमध्ये एउटा चाहिँ एकदमै म्यासिभ छ, एकदमै धेरै ठुलो छ, धेरै मास भएको छ र एउटा चाहिँ के छ भन्दाखेरि त स्मलर बडी छ भने त्यो ठुलो बडीलाई के हुन्छ भन्दाखेरि त त्यो ठुलो बडीले स्मलर बडीलाई के हुन्छ? आफूतिर तान्छ। तानेको चाहिँ हामीले के हुन्छ? देख्न सक्छौँ। तर त्यो बेलामा जस्तै यो के छ भन्दाखेरि यो एप्पल छ, this one is what? Apple. र यो भनेको हाम्रो के छ भन्दाखेरि त यो पृथ्वी छ, यो के भयो त हाम्रो अर्थ भयो। अब यो पृथ्वीको मास यो एप्पलको तुलनामा के छ त? एकदमै म्यासिभ छ र यसको मासको अगाडि एउटा एप्पलको मास के हुन्छ तपाईँको? एकदमै नेग्लिजिबल छ। यो केसमा पृथ्वीले त के हुन्छ त अब एप्पललाई के हुन्छ त अब तान्छ। त्यही बेलामा पृथ्वीले एप्पललाई तान्यो भने एप्पलले पनि के हुन्छ त अब पृथ्वीलाई के हुन्छ त? तान्छ। किनभने यो ग्राभिटेसनल फोर्सले के भन्छ त? दुईटा बडीले एक अर्कोलाई के हुन्छ? तान्छ। मानव पृथ्वीले एप्पललाई तान्यो भने त एप्पलले पनि त पृथ्वीलाई तान्छ नि। तर हामीले चाहिँ के हुन्छ भन्दाखेरि पृथ्वी एप्पलतिर गएको हामीले फिल गर्छौँ त? गर्दैन। तर हामीले के देख्छौँ भन्दाखेरि एप्पल चाहिँ के हुन्छ त? अर्थतिर चाहिँ के हुन्छ त? तानेको हामीले देख्छौँ। त यो किन यस्तो भयो भन्दाखेरि यो एप्पलको मास तपाईँको यो पृथ्वीको तुलनामा यसको मास के हुन्छ? शून्य छ, अथवा यसको मास के छ भन्दाखेरि तपाईँको नेग्लिजिबल छ as comparison to the mass of के भन्ने त earth. That's why we see the apple falling towards earth, but we can't see that the earth is also moving towards के भन्ने apple due to their के भन्ने त नेग्लिजिबल के भन्ने त mass as comparison to the mass of the के भन्ने त अर्थ। त्यही भएर यसलाई के भन्छ त विक फोर्स हुन्छ। यो भयो तपाईँको के को बारेमा भन्दाखेरि त यो ग्राभिटेसनल फोर्सको। अब मानौ ग्राभिटेसनल फोर्सले के गर्छ भन्दाखेरि त अब एकले अर्कोलाई तान्छ, दुईटा बडी छ, एकले अर्कोलाई तान्यो भने त यो त न्युटनको थर्ड ल अफ मोसनमा पनि यो कतै न कतै के गर्छ त्यसले ओबे गर्दैछ, किनभने न्युटन थर्ड ल अफ मोसनले पनि त्यही भनेको छ, सबै एक्सन र रियाक्सन। त एक्सन र रियाक्सन भनेको दुइटै के हुन्छ त अपोजिट डाइरेक्सनमा छ कि छैन? जस्तै तपाईँले वालमा हिर्काउनु भयो भने त हामीले दिने फोर्सको डाइरेक्सन त यो भयो, तर वालले दिने के हो त अपोजिटमा भयो कि भएन? यसरी के हुन्छ त भन्दाखेरि त यो ग्राभिटेसनल फोर्सले के गर्छ भन्दाखेरि तपाईँको न्युटन थर्ड ल अफ मोसनलाई पनि के गर्छ यसले त ओबे गर्छ। So this is about the के भन्ने बेसिक कन्सेप्ट अफ के भन्ने त यो ग्राभिटेसनल फोर्स। अब कुरा रह्यो ग्राभिटेसनल फोर्स र ग्राभिटी। ग्राभिटेसनल फोर्स र ग्राभिटी हेर्नुहोस्, यो ग्राभिटी भनेको एउटा मात्रै के हो त ग्राभिटेसनल फोर्सको एउटा के हो त स्पेसल केस हो, जहाँ ठुलो बडीले सानो बडीलाई आफ्नो सेन्टरतिर तान्ने त्यो कन्डिसन भयो भने त्यसलाई के भन्छौँ हामी त ग्राभिटी। तर ग्राभिटेसनल फोर्स भनेको दुईटा बडी चाहिँ एउटा सेन्टरबाट एउटा लाइनमा स्ट्रेट लाइनमा एक्ट गर्ने फोर्स के भयो त यो ग्राभिटेसनल फोर्स। तर दुईटा बडी मध्ये एउटा म्यासिभ छ एउटा स्मलर छ भने त्यो म्यासिभ बडीले स्मलर बडीलाई के हुन्छ तान्छ, त्यो अवस्थामा चाहिँ के भन्ने त यो ग्राभिटी। जस्तै हामीले यो पृथ्वीलाई के छ भन्दाखेरि म्यासिभ मान्यो भने कुनै वस्तु पृथ्वीतिर तान्दैछ भने त्यो के भयो भन्दाखेरि त अब ग्राभिटी। ग्राभिटी भनेको एउटा के हो त स्पेसल केस नै हो, के को भन्दाखेरि त यो ग्राभिटेसनल फोर्सको, किनभने यो केसमा चाहिँ के हुन्छ तपाईँको म्यासिभ बडीले स्मलर बडीलाई के हुन्छ आफ्नो सेन्टरतिर के हुन्छ त तान्ने हो, जहाँ तपाईँको स्मलर बडी के हुन्छ move toward the center of के भन्ने त अर्थ। त ग्राभिटेसनल फोर्समा के हुन्छ दुइटै बडी एउटा स्ट्रेट लाइनबाट के हुन्छ एकअर्कोलाई के हुन्छ त तान्छ। This is the major difference between के भन्ने त ग्राभिटी एन्ड के भन्ने त यो ग्राभिटेसनल फोर्स। ल यो कुराहरू हेर्नुहोस् त, लेख्दै गर्नुहोस् है, लेखिसक्नु भयो? केही छ डाउट योमा भन्नुहोस् त ग्राभिटेसनल फोर्सको बारेमा मात्रै, अथवा तपाईँलाई what is gravitation अथवा what is gravitational force सोध्यो भने, अथवा यसको दुई चारवटा फिचर लेख्नुहोस्, यसको रिजल्ट्सहरू लेख्नुहोस्, इफेक्टहरू लेख्नुहोस् भन्यो भने यो कुराहरू सम्झिनु होला। हुन थुप्रै इफेक्टहरू छ, तर हामीले केही यो कुराहरू चाहिँ के गर्नुहोस् त अलिक सम्झिने गर्नुहोस्। ल भन्नुहोस् केही छ कसैलाई कन्फ्युजन? ग्राभिटेसनल फोर्समा केही छ कन्फ्युजन? केही सोध्नुपर्ने?
सर, यतातिर नेट लास्टै स्लो चलिरहेको कि, अन्त एकचोटि फेरि बुझाइदिनु न।
कुन बुझ्नु भएन? कहाँ सुरुबाटै हो?
हजुर, सुरुबाटै लास्टै अलिक गडबड गडबड चलिरहेको कि यतातिर पनि।
ल ल ल ठिकै छ ठिकै छ, ल एकचोटि फेरि भनिदिन्छु म।
हो सर, यहाँ मेरोमा पनि नेट यस्तो स्लो चलिरहेको, फर्स्टदेखि बुझाइदिनु न एकचोटि।
ल ल हुन्छ हुन्छ, ल सुरु फेरि गर्छु, एकचोटि म अझै तपाईँलाई बुझाइदिन्छु है त। ल ग्राभिटेसनल फोर्स भनेको के भन्ने यहाँ हेर्नुहोस् त, अगाडि मैले के लेखेको छ अन्डरलाइन गरेको वर्डलाई विशेष हेर्नु होला है त। यहाँ के छ म्युचुअल फोर्स। म्युचुअल भनेको के हो? दुवैतिरबाट दुईटा बडीको बिचमा लाग्छ फोर्स, तर दुइटैले एउटा बडीले अर्कोलाई तान्ने र अर्कोले पनि के छ भन्दाखेरि त अर्को बडीलाई के हुन्छ तान्ने हो। जस्तै एउटा ए भन्ने बडी यो छ, यो भनेको के छ भन्दाखेरि बी भन्ने बडी छ। अब यो यसको सेन्टर चाहिँ यो हो, यसको सेन्टर चाहिँ के हुन्छ त यो हो। अब यो ग्राभिटेसनल फोर्स भनेको ल मानौँ यसको पनि सर्टेन मास छ, यसको पनि सर्टेन के हुन्छ मास छ भने यो बडीले के हुन्छ भन्दाखेरि त अब यो बडीलाई कसले तान्छ भन्दाखेरि त यो बीले तान्छ। फेरि बीलाई चाहिँ कसले तान्छ भन्दाखेरि के भन्ने त यो एलाई तान्छ। भनेपछि एले पनि बल लगाएर के हुन्छ बीलाई तान्दैछ, बीले पनि बल लगाएर के हुन्छ त एले के अरे ए बीले एलाई तान्दैछ, एले के हुन्छ त बीलाई तान्दैछ। दुइटैले एक अर्कोलाई के हुन्छ त तानिरहेको छ। दुवैले के हुन्छ त आफ्नो किसिमले के हुन्छ त बल उत्तिकै प्रयोग गरेको छ। त त्यस्तो फोर्सलाई के भन्छ हामी त म्युचुअल फोर्स अफ के भने एट्र्याक्सन। एट्र्याक्सन भनेको एउटाले अर्कोलाई के हुन्छ त तान्दैछ, त्यही भएर के भन्ने त्यसलाई फोर्स अफ के भन्ने त यो attraction between टु बडिज, दुईटा बडीको बिचमा। कस्तो बडीको बिचमा त? ड्यु टु there के भन्ने त यो मासेस। मास चाहिँ हुनु पर्यो, सानो ठुलोले म्याटर गर्दैन, म्यासिभ स्मलरले पनि म्याटर गर्दैन, तर दुईटा बडी चाहिँ हुनु पर्यो र मास चाहिँ हुनु पर्यो। तिनीहरूको बिचमा लाग्ने फोर्स भनेको ग्राभिटेसनल फोर्स हो। It is a weak force. यो भनेको के हो त? फोर्सहरूमध्ये यो विक फोर्स हो। जेनरली हामीले सानो सानो बडीहरूको बिचमा हामीले त्यस्तो फिलै गर्न सक्दैन। तपाईँहरूलाई मानव एउटा डेस्क बेन्चमा दुईजना साथी बस्नु भएको छ भने दुवैजना साथीको त केही न केही त मास छ, तर तपाईँहरूको बिचमा पनि के हुन्छ तब? कुन फोर्स लागिरहेछ? Gravitational force. भन्न खोजेको तपाईँ दुईजना बस्नु भएको छ भने तपाईँको साथीले तपाईँलाई तान्दैछ, तपाईँले साथीलाई तान्दै हुनुहुन्छ भने तर खोइ ताना तान गरेको तपाईँलाई केही महसुस भएको छ? छैन। किन महसुस भएको छैन भन्दाखेरि कारण चाहिँ के हो त? यो विक फोर्स हो। दुईटा सानो बडीको मासहरूमा तपाईँ हामीलाई के हुन्छ, यस्तो फोर्सलाई फिलै गर्न सक्दैन, किनभने यो विक फोर्स हो। तर यिनीहरूको प्रनाउन्स, यिनीहरूको फिल भनेको कहाँ हुन्छ? म्यासिभ बडीहरू छ, like what? Heavenly body. Heavenly बडीहरूको तपाईँको जस्तो मासहरू छ भने त्यहाँ हामीले प्रष्ट फिल गर्न सक्छौँ, देख्न सक्छौँ इफेक्टहरू। जस्तै तपाईँको पृथ्वीको वरिपरि के घुम्दैछ त? पृथ्वीको वरिपरि के घुम्छ? चन्द्रमा घुम्छ, के अरे मुन घुम्दैछ भने त्यो त हामीले देख्छौँ, त्यो मोसन्स भइरहेको छ भन्ने कुरा। किनभने तिनीहरू के हो त? म्यासिभ छ, धेरै ठुलो के हुन्छ त? मासहरू छ। अथवा एउटा मास चाहिँ एकदमै ठुलो, एउटा चाहिँ सानो छ भने त्यो सानो मासलाई ठुलोले के हुन्छ, आफ्नो सेन्टरतिर के हुन्छ, तान्छ। त त्यो पनि एउटा के हो भन्दाखेरि त ग्राभिटेसनल फोर्स नै हो। तर यो होइन कि ठुलो बडी र सानो बडी छ भने अब सानोलाई चाहिँ ठुलोलाई तान्ने अनि सानोलाई चाहिँ ठुलोलाई तान्ने कि नतान्ने, तान्छ। तर त्यो कुरा हामीले के हुन्छ त किन नोटिस गर्न सकिँदैन भन्दाखेरि के भन्ने त तपाईँको जस्तै यो इक्जाम्पल यहाँ दिएको छु म, एप्पल र अर्थ छ। एप्पललाई अर्थले तान्यो त अर्थलाई पनि एप्पलले तान्छ according to this what definition, but we cannot feel or we cannot see that the earth is moving towards what? Apple. The reason behind this is what? The mass of the earth is what? So massive as comparison to the what? Mass of apple, or as comparison to the mass of apple with the earth, the mass of apple is what? Negligible. Apple को मास चाहिँ के हो त? पुरै नेग्लिजिबल छ, शून्य बराबरको छ, कम्पेयरै गर्न मिल्दैन। त्यस्तो किसिमको विक फोर्सलाई के भन्छ हामी त? Gravitational force. र फोर्सको युनिट चाहिँ के भयो भन्दाखेरि त यो न्युटन भयो। अब ग्राभिटेसनल फोर्सको फिचर्सहरू के के भयो भन्दाखेरि अलवेज एट्र्याक्टिभ नेचर, यो रिपल्सिभ हुँदैन, यो एउटा बडीले अर्को बडीलाई ठेल्ने काम पनि गर्दैन, आफू सेन्टरतिर तान्ने काम मात्रै छ। ग्राभिटेसनल फोर्स is always के भन्ने त यो एट्र्याक्टिभ नेचरको हुन्छ। र जहिले पनि के हुन्छ त it acts between what? Two bodies. दुईटा बडिजको कहाँबाट लाग्छ भन्दाखेरि सेन्टरबाट लाग्छ। मैले भनेको यहाँ हेर्नुहोस्, यो बडीको सेन्टर यो भयो, अर्को बडीको सेन्टर यो भयो। यो जहिले पनि कहाँबाट लाग्ने हो यो फोर्स त? एउटा बडीको सेन्टरबाट र अर्को बडीको सेन्टरबाट के हुन्छ जहिले पनि लाग्छ। यो छेउबाट लाग्दैन, यो छेउबाट लाग्दैन, यो छेउबाट लाग्दैन, तर कहाँबाट लाग्छ त? ठ्याक्कै सेन्टरबाट के हुन्छ त लाग्ने हो। यानि कि gravitational force is centrally acting force भनेर पनि हामीले भन्न सक्छौँ। It depends on the mass of two, दुईटा बडीको मासमा पनि निर्भर हुन्छ र दुईटा बडीको बिचमा दूरीमा पनि के हुन्छ, निर्भर हुन्छ। तर जहिले पनि डिस्टेन्स कहाँबाट मेजर गर्नु होला? फ्रम there के भन्ने त सेन्टर। एन्ड it is a के भन्ने त weakest force, it is the weak force. अरू फन्डामेन्टल फोर्सहरूको कम्पेरिजनमा यो चाहिँ के हो त विक फोर्स हो। अब के हुन्छ भन्दाखेरि यो ग्राभिटेसनल फोर्सको एफेक्टहरू के के छ भन्दाखेरि जुन हाम्रो सोलार सिस्टम छ त्यसको जुन एक्जिस्टेन्स हाम्रो युनिभर्समा छ त्यो भनेको के भन्ने त ग्राभिटेसनल फोर्सकै कारणले गर्दाखेरि एउटा हेभनली बडीले अर्कोलाई तानिरहेको छ, एक अर्कोमा के हुन्छ भन्दाखेरि रिभल्भ गरिरहेको छ। त्यसरी तपाईँको सोलार सिस्टम चाहिँ के हुन्छ त ग्राभिटेसनल फोर्सकै कारणले के भएको छ त एक्जिस्ट भएको छ। जुन समुद्रमा तपाईँको के हुन्छ तपाईँको टाइड्सहरू आउँछ, त्यो टाइड्स भनेको के कारणले आउँछ भन्दाखेरि gravitational force between the what earth र के छ भन्दाखेरि तपाईँको सन मुनहरूको बिचमा यिनीहरूको के छ भन्दाखेरि ग्राभिटेसनल उथल पुथलको कारणले गर्दाखेरि के हुन्छ तपाईँको टाइड्स आउँछ। Revolution of earth around the के भन्ने त यो सन, पृथ्वीले के गर्छ भन्दाखेरि त सूर्यलाई परिक्रमा गर्नु पनि यसकै के छ भन्दाखेरि त परिणाम हो। अथवा एप्पल टुवार्ड्स के भन्ने falling of apple towards earth, अथवा कुनै पनि हामीले स्टोनहरूले माथि फाल्यो भने पृथ्वीतिरै के हुन्छ भन्दाखेरि तान्छ, त्यो पनि के हो त यसकै के हो त परिणामहरू हो। This is about just about the concept of के भन्ने त यो ग्राभिटेसनल फोर्स। ल अरू भन्नुहोस् केही छ? अघि को सोध्नु भएको छ एकचोटि फेरि भनिदिनुहोस्, बुझ्नुभयो?
कोही त बोल्नु भएन त। के छ कन्फ्युजन कसैलाई?
छैन।
ल, सुरज हुनुहुन्छ आज कि हुन्न?
छु सर।
के छ, केही छ कन्फ्युजन?
छैन सर।
केही क्वेसन्सहरू छ भने गर्नुहोस् है।
छैन सर, छैन।
ल, लेखिसक्नुभयो? ल, अलिकति छिटो लेख्नुहोस् त अलिकता, नत्र स्क्रिनसट राख्दा पनि भयो, पछि लेख्नु होला। कि लेख्दै हुनुहुन्छ?
भयो सर।
भइसक्यो? अथवा नहुनेहरूले स्क्रिनसट राख्दै।
लेख्दैछु सर।
ल, छिटो लेख्नुहोस् न ल। अब यो पछि हामीले एउटा न्युटन युनिभर्सल ल, न्युटनको हामीले ग्राभिटेसनल ल हामीले पढ्नु बाँकी नै छ, त्यो अलिकति के छ चाँडो। यो ग्राभिटेसन अथवा ग्राभिटेसनल फोर्स कसले पत्ता लगायो भन्दाखेरि के भन्ने त यो सर आइज्याक के भन्ने त यो न्युटन है। ल, छिटो लेख्नुहोस्, मैले यो धेरै समय दिँदिनँ, त्यही धेरैमा 2 देखि 3 मिनट। ल, भइसक्यो होला होइन?
ल यहाँ सुन्नुहोस् न, यो न्युटन ल अफ ग्राभिटेसन्स कसले प्रपोज गरेको छ, को प्रतिपादक, कसले दिएको छ भन्दाखेरि के भन्ने त यो सर आइजेक के भन्ने त यो न्युटन। अब यो लले के भन्छ त स्टेटमेन्ट, ग्राभिटेसन भनेको सबैलाई थाहा छ कि दुईटा बडीको बिचमा लाग्ने के हो त एउटा एट्र्याक्टिभ फोर्स हो। त यसले लले कसरी डिस्क्राइब गरेको छ भन्दाखेरि every object in the universe, यो युनिभर्समा सबै किसिमको अब्जेक्टहरूले every object in the universe attract one another, एउटाले अर्कोलाई के हुन्छ त तान्दैछ, विथ अ के भन्ने त force, with a force and that force is called what? Gravitational force, with a force which is directly proportional to the product of their masses. जुन चाहिँ के हुन्छ त दुईटा बडीको माससँग कस्तो सम्बन्ध हुन्छ भन्दाखेरि त directly proportional, means if you increase the mass of two bodies then the force of attractions also what increases and inversely proportional to the square of distance from their what center. Inverse भनेको के हो त डिस्टेन्स तपाईले बढाउनु भयो भने यो फोर्स के हुन्छ त घट्दै जान्छ र डिस्टेन्स कम गर्नुभयो भने यो फोर्स के हुन्छ त बढ्दै जान्छ। यस्तो किसिमको के छ भन्दाखेरि त अब स्टेटमेन्ट कसले के अरे प्रपोज गरेको छ त यो सर आइजेक न्युटन। अब न्युटन ल अफ ग्राभिटेसन्स यसलाई के भन्छौँ हामी त युनिभर्सल ल भन्छौँ हामी। युनिभर्सल ल भन्नुको अर्थ के, किन भन्छ युनिभर्सल ल त? किनभने यो ल भनेको तपाईँको जति पनि युनिभर्समा जस्तो के अरे जुन टाइपको बडी भए पनि अथवा यसको के छ भन्दाखेरि लको एप्लिकेबल, यो ल चाहिँ सबै बडिजहरूमा एप्लिकेबल हुन्छ। टेरेस्ट्रियलदेखि लिएर तपाईँको सेलेस्टियल बडिज भनेको, टेरेस्ट्रियल बडिज भनेको के त पृथ्वीको सतहमा पाउनेदेखि लिएर तपाईँको सेलेस्टियल भनेको के भने त यो अब युनिभर्समा पाउने अथवा विभिन्न के छ भन्दाखेरि सेलेस्टियल बडिजहरू भयो, जस्तै यो प्लानेट्स भयो, सेटेलाइट्सहरू भयो, विभिन्न के छ भन्दाखेरि त अब तपाईँको के छ भन्दाखेरि त हेभनली बडिजहरू छ, त्यो सबै हेभनली बडिजहरूमा के छ भन्दाखेरि त यो ल चाहिँ के हुन्छ त एप्लिकेबल। सानो बडीदेखि लिएर म्यासिभ बडी सबैमा यो एप्लिकेबल हुन्छ। त्यही भएर यसलाई चाहिँ के भन्छौँ हामी त युनिभर्सल ल। युनिभर्सल ल भन्नुको अर्थ के भयो? It is applicable for के भन्ने अल टाइप्स अफ बडिज, सबै किसिमको बडीमा यो के हुन्छ त एप्लिकेबल हुन्छ, चाहे त्यो टेरेस्ट्रियल होस्, चाहे त्यो सेलेस्टियल बडी होस्, चाहे त्यो एकदमै स्मलर बडी होस्, चाहे त्यो एकदमै म्यासिभ बडी होस्, सबै किसिमको बडीमा यो ल चाहिँ एप्लिकेबल हुन्छ। त्यही भएर यसलाई के भन्ने त युनिभर्सल ल। अनि Newton law of gravitation obey the what Newton third law of motion also. यो लले के हुन्छ न्युटन थर्ड ल अफ मोसनलाई पनि ओबे गर्छ। न्युटन थर्ड ल अफ मोसनले के भन्छ? To every action there is what equal and opposite reaction, सबै एक्सनको रिएक्सन हुन्छ भन्ने कुरा जुन न्युटनको थर्ड लले भनेको छ त्यो थर्ड लसँग पनि यो मिल्दोजुल्दो छ, किनभने एकले अर्कोलाई के हुन्छ त एट्र्याक्ट गर्दैछ। एउटा बडीले अर्कोलाई जति धेरै तान्छ अर्को बडीले पनि त्यसलाई त्यतिकैले के हुन्छ भन्दाखेरि त तान्छ। त्यही भएर यो न्युटन थर्ड लले थर्ड ल अफ मोसनलाई पनि यसले ओबे गर्छ र it also obey what inverse square के भन्ने त ल। इन्भर्स स्क्वायर ल भनेको के छ भन्दाखेरि त यो भनेको इन्भर्सली प्रोपोर्सनल छ कि छैन? एउटा घट्यो भने अर्को बढ्छ, दूरी बढायो भने यो फोर्स के हुन्छ त घट्छ, दूरी घटायो भने यो फोर्स के हुन्छ बढ्छ। त्यही भएर यसलाई के भन्छ हामी त यो त्यस्तो एउटा घट्ने एउटा बढ्ने भएपछि त्यस्तोलाई के भन्ने त इन्भर्स स्क्वायर के भन्छ त ल। यो पनि के हुन्छ तपाईँको इन्भर्स स्क्वायर ललाई पनि यसले के गर्छ त ओबे गर्छ। यो भयो यसको के छ भन्दाखेरि त यो स्टेटमेन्टको बारेमा, यो के भयो त स्टेटमेन्ट भयो। र अब यसको के छ भन्दाखेरि त mathematical derivation, mathematical forms of Newton law of gravitation, यो पछि हामी के गर्छौँ त डिराइभ गर्छौँ। तर त्यो डिराइभेसन गर्ने बेलामा हामीलाई यो लको चाहिँ के हुन्छ त दुईटा कुरा याद गर्नु पर्यो। यहाँ छ एउटा directly proportional to the what product of their masses, अनि यहाँ छ अर्को इन्भर्सली प्रोपोर्सनल टु the के भन्ने square of distance from their center. यो दुईटा कन्सेप्टलाई हामीले म्याथमेटिकल डेरिभेसन गरेको बेलामा प्रयोग गर्ने हो। ल ल यसको स्टेटमेन्टमा केही छ कन्फ्युजन?
No sir.
कसैलाई केही छ भने सोधिहाल्नु छिट्टो। ल छैन भने यो अलिक छिटो लेख्नुहोस् त। त्यो मैले लेख्ने बेलामा तपाईँ पनि लेख्दै जानुहोस् है। मैले लेख्नुहोस् भनेपछि बल्ल सुरु गर्ने होइन, म लेखिरहेको बेलामा फटाफट लेख्ने।
अनि भनेको बेलामा के छ भन्दाखेरि ध्यान लगाएर सुन्ने, कुनै वर्ड त्यस्तो अप्ठ्यारो छ भने सोधिहाल्नुहोस् है। अब जबसम्म म भन्दिनँ लेख्नु तबसम्म चुप लगाएर बस्ने, हेरेर बस्ने होइन, लेख्दै पनि गर्नु होला। ल भइसक्यो होला होइन? अब मेटाउँदा हुन्छ नि।
तलको नमेट्नु, तलको नमेट्नु।
ल छिटो लेख्नुहोस् न, छिटो छिटो लेख्नुहोस्। ल अब लेखिसक्नु भयो होला होइन? ल अब mathematical derivations of Newton law of gravitations. पहिला डायग्राम हेर्नु होला। Let us consider two bodies. दुईटा बडी छ। यो बडीको नाम चाहिँ के हो भन्दाखेरि त ए, र अर्को बडीको चाहिँ के भयो त भन्दाखेरि नाम के भयो त यो अब बी। Let us consider के भन्ने त यो two bodies A and B. Let the mass of this body A be m1 अनि मास अफ बडी बी के मान्नुहोस् भन्दाखेरि त m2 मान्नुहोस्।
अनि यो दुईटा बडीको दुईटाको बिचमा डिस्टेन्स कति मान्नुहोस् भन्दाखेरि त डी। त डी भनेको के भने कहाँदेखि डिस्टेन्स हामी यहाँ लिएको छ, याद गर्नु होला। डिस्टेन्स जहिले पनि हामी दुईटा बडीको केबाट लिन्छौँ त? सेन्टरबाट लिन्छौँ। केबाट त? यो सेन्टर, यो कुरा याद गर्नु होला। र यिनीहरूको बिचमा जुन के छ भन्दाखेरि जुन फोर्स लाग्छ, let F be the what? Gravitational force. अब एफ चाहिँ भन्दाखेरि यो ग्राभिटेसनल फोर्स मान्ने ए बडीले र बी बडीले, बीले बीलाई एले तानेको छ, एले कसलाई तानेको छ त? बीलाई तानेको छ। यो भयो एउटा के भन्दाखेरि त एकैछिन ल, म काटेर जोइन हुन्छ ल, लागेको छ, छोडिदिनुहोस् ल। दुईटा बडी मान्ने, ए बडी र के छ अर्को भन्दाखेरि त बी भयो। अब दुईटा बडीको के छ भन्दाखेरि मास एउटाको M1 एउटाको M2 मान्नुहोस्। डी भनेको के हो त? सेन्टर। डी भनेको distance between them from their center and F be त के भन्ने त? ग्राभिटेसनल फोर्स है त। ल अब यहाँ यही कुरालाई हामी यहाँ यो त डायग्रामबाट भयो। अब यही कुरालाई हामी के गर्छौँ भन्दाखेरि त यहाँ अब लेख्ने कुरा गर्छौँ। के के लेख्यो भन्दाखेरि let us consider two bodies. Let us consider two bodies A and B having mass M1 and M2 respectively. अर्को D be the distance between them from their center and F be the force of attraction between them. Then from Newton law of gravitation, we can write, हामीले के लेख्न सक्छौँ भन्दाखेरि force of attractions between two bodies is directly proportional to product of their masses. त यहाँबाट हामीले यसको म्याथमेटिकल के लेख्नु पर्यो? F directly proportional to the product of their masses. त एउटाको मास M1 छ, एउटाको के छ त? M2 छ। त यही भाषाले हामीले यो म्याथमेटिकलमा लेख्यो। यसलाई के मान्नुहोस् त अब इक्वेसन 1। अब फोर्स अफ एट्र्याक्सन, अब अर्को सेकेन्ड पार्टले के भन्छ? Force of attractions between two bodies is inversely proportional to Square of distance from their center. यहाँबाट हामीले म्याथमेटिकली के लेख्न मिल्छ? इन्भर्सली प्रोपोर्सनल भनेको 1 बाई डी स्क्वायर। इक्वेसन के मान्ने त? 2। त बाई कम्बाइनिङ, अब कम्बाइनिङ इक्वेसन 1 एन्ड के भन्ने त 2, we get के पाउनुभयो? दुइटैलाई कम्बाइन गर्नुहुन्छ भने m1 m2 by d square यो भयो। अब therefore F equal to capital G m1 m2 by d square. यहाँ चाहिँ के भन्ने त यो capital G is called universal gravitational constant. And their value is 6.67 into 10 को power minus 11 newton meter square per kg square. यो यसलाई के मान्नुहोस् त? इक्वेसन के मान्ने त? 3। अब यो इक्वेसन 3 भनेको के हो त? Equation 3 is the mathematical derivations of Newton law of gravitation. यहाँ लेख्नु होला ल, यहाँ पो लेखिदिएँ, यहाँ मैले लेखिरहेको छु। Therefore equation 3 is the mathematical derivation of Newton law of gravitation. ल ल हेर्नुहोस्, उसकै स्टेटमेन्टलाई हामीले के त डिस्क्राइब गर्दाखेरि चाहिँ यस्तो आएको छ। दुईटा बडी हामीले मानेको छ ए र बी, जसको मास के छ m1 र के छ त यो m2 छ, र यो डिस्टेन्स भनेको दुईटा बडीको सेन्टरबाट डिस्टेन्स d मानेको छ। यति कुरा भइसके पछाडि यो बिचमा के हुन्छ त? एउटा एकले अर्कोलाई तान्छ फोर्स लिएर, जसलाई के भन्छ gravitational force. And let F be the के भन्ने त force of attraction or gravitational force between these two body A and B. So from the statement of Newton law of gravitation, अब न्युटन ल अफ ग्राभिटेसनको स्टेटमेन्ट हेर्दाखेरि के हुन्छ, उसले के भनेको थियो, दुईटाको बिचमा जुन फोर्स अफ एट्र्याक्सन लाग्छ त्यो भनेको डाइरेक्टली प्रोपोर्सनल टु केसँग हुन्छ त? Product of their masses. त दुईटा बडी छ ए र बी, दुईटैको प्रोडक्ट के छ m1 र m2 भनेको प्रोडक्ट भयो, योसँग कस्तो प्रोपोर्सनल छ त? यो डाइरेक्टली प्रोपोर्सनल छ। र सेकेन्ड पार्टले के भन्छ, force of attraction between two bodies is inversely proportional to the what? Square of distance from their center. दुईटा बिचको जुन डिस्टेन्स d हुन्छ त्योसँग एफ को रिलेसन के हुन्छ त? इन्भर्स हुन्छ। इन्भर्स भनेको के भन्ने त? यो डिस्टेन्स बढ्यो भने फोर्स के हुन्छ तपाईँको? घट्छ, र डिस्टेन्स कम भयो भने फोर्स के हुन्छ त? बढ्छ। यस्तो रिलेसनसिपलाई के भन्छ हामी त? Inversely proportional. अब यो इक्वेसन 1 र 2 लाई तपाईँले के त कम्बाइन गर्नुभयो भने के पाउनुहुन्छ त? यो दुइटैलाई एक ठाउँमा कम्बाइन गर्नुभयो भने यो आउँछ। अब यो प्रोपोर्सनलको साइन, यो साइन अफ प्रोपोर्सनललाई हटाउनु छ भने हामीले यहाँ केही न केही कन्सट्यान्ट भ्यालु राख्नु पर्यो। र त्यो यो साइन हटाउनको लागि चाहिँ यहाँ हामीले प्रोपोर्सनल कन्सट्यान्ट के आएको छ? Capital G. यो क्यापिटल जीलाई फिजिक्समा के भन्छ त? Universal gravitational constant. Universal gravitational constant भनेको के त भन्दाखेरि पुरै युनिभर्सभरिमा यसको भ्यालु जति यो यति छ, यो भ्यालु कहिले पनि चेन्ज हुँदैन। जहाँसुकै लग्नुहोस्, जुन टाइपको बडी होस्, चाहे यो तपाईँको जुन ठाउँमा तपाईँले एक्सपेरिमेन्ट गर्नुहोस्, यो क्यापिटल जीको भ्यालु अलवेज तपाईँको 6.67 इन्टु 10 को power minus 11 newton meter square per kg square, यो चाहिँ जहाँ पनि यथावत नै रहन्छ।
र यो साइन यो आएपछि यो साइन हट्ने भयो। अब योलाई के भने इक्वेसन 3। यही इक्वेसन 3 भनेको के हो त? न्युटन ल अफ ग्राभिटेसनको म्याथमेटिकल इक्वेसन भनौँ अथवा म्याथमेटिकल के हो त यो डेरिभेसन हो। अब यो क्यापिटल जीको भ्यालुमा कसले पत्ता लगायो, यसरी कसले पत्ता लगायो, कुन डिभाइस प्रयोग गर्यो, कसरी पत्ता लगायो, यसको बारेमा हाम्रो के हुन्छ भोलिको क्लासमा के गर्छौँ हामी त डिस्कसन गर्छौँ। आजको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि त म्याथमेटिकल डेरिभेसनमा कसैलाई केही कन्फ्युजन्सहरू छ भने मलाई भन्नुहोस्। कसैलाई केही कन्फ्युजन छ? बोल्नुहोस् न, केही छ कन्फ्युजन छ?
छैन सर।
ल छैन भने कसैलाई कन्फ्युजन छ भने सोध्नु होला मलाई। छैन भने के छ भन्दाखेरि त अब स्क्रिनसट लिनु होला। स्क्रिनसट लिनु होला ल। अब अर्को पिरियडको टाइम भइसक्यो, अर्को क्लास हुन्छ तपाईँहरूको, अनि त्यसपछि चाहिँ त्यही भएर यो चाँडो चाहिँ यो स्क्रिनसट लिनुहोस् तपाईँलाई। ल स्क्रिनसट लिनुहोस् है।
भयो सर।
भइसक्यो? ल
हजुर, भयो।
केही छ कसैलाई कन्फ्युजन? छैन होला होइन कि छ?
छैन सर।
ए ल छैन भने आजको लागि यति मात्रै राख्नु। भोलि चाहिँ हाम्रो टपिक के हुन्छ अर्को नेक्स्ट क्लासमा यो ग्राभिटेसनल कन्स्ट्यान्ट, जुन यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट छ यसको बारेमा हामी कुरा गर्छौँ।